नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला प्रधानमन्त्री निवास बालुवाटारमा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ ब्यानरसहित धेरै उपस्थित र सँगसँगै यति बेला देश तथा विदेशबाट वर्ल्ड वाइड न्युज नेपाल अनि अनलाइन पाना हेरिसक्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म राजकुमार रायमाझी, प्रकाश बराइली अभिव्यक्ति अनि प्रदीप ओलीसँगै धेरै हामी उपस्थित भएका छौँ समग्रमा। र आज पनि हामी विशेष तरिकाले हामीले गएको एपिसोडमा पनि हामीले अवगत गराएका थियौँ। मृगौला पीडितसँग सम्बन्धित एउटा डकुमेन्ट्री पनि हामीले प्रस्तुत गरेका थियौँ र हामीले अघिल्लो पटकको रिपोर्ट अनुसार प्रधानमन्त्री निवासमै आएर मृगौला पीडितसँग सम्बन्धित श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति अनि पीडितहरू र पीडितसँग सम्बन्धित व्यक्तिहरू आएर उहाँहरूले प्रधानमन्त्री निवासमै आएर उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो र ज्ञापन पत्रमा केही मागहरू थिए र त्यो मागहरू सम्भवतः आजको समयसम्म पुरा हुने अथवा नहुने कुराहरूमा उहाँहरू पनि अलिकति अस्पष्ट हुनुहुन्थ्यो र त्यसैको प्रतीक्षामा पनि बसिरहनु भएको थियो अध्यक्षज्यूले जानकारी गराए बमोजिम। र आज पनि हामीले यति बेला देखिरहेका छौँ मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष बलराम सुवेदीसँगै उहाँको सम्पूर्ण कार्य समिति, मृगौला पीडितहरू पनि हुनुहुन्छ, मृगौला पीडितका सम्बन्धित व्यक्तित्वहरू पनि हुनुहुन्छ। र यति बेला हामी अहिले गतिविधि के कस्तो भइरहेको छ, उहाँहरूले जुन किसिमको आह्वान गर्नुभएको थियो, ज्ञापन पत्र बुझाउनु भएको थियो, त्यो ज्ञापन पत्रको बारेमा के कस्ता गतिविधिहरू भए आजसम्मको विवरण आज हामीले प्रष्ट रूपमा हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को हामी जुटिरहेका छौँ। र तपाईँले पनि यो कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर अनि सक्दो तपाईँले आफआफ्नो तर्फबाट मृगौला पीडितलाई सहयोग गरिदिनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। र यति बेला हामी कुराकानी गर्दैछौँ श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष बलराम सुवेदीसँग। स्वागत छ अध्यक्ष।
नमस्कार, वर्ल्ड वाइड न्युज नेपालको संस्थालाई धन्यवाद छ।
हजुर, अहिलेसम्मको गतिविधि कस्तो भइरहेको छ? अघिल्लो एपिसोडमा पनि हामीले तपाईँहरूसँग कुराकानी गरेका थियौँ होइन, प्रधानमन्त्री निवासमै आएर ज्ञापन पत्र केही मागहरू सहितको ज्ञापन पत्र बुझाउनु भएको थियो र केही समयपछि अवश्य पनि तपाईँहरूको माग जायज छ, पुरा हुन्छ अथवा हुन्न भन्ने कुरा पनि तपाईँहरू अन्यलमै हुनुहुन्थ्यो र अहिलेसम्मको गतिविधि समग्रमा के भइरहेको छ?
हो, माघ महिना 13 गते हामीले सम्पूर्ण मृगौला पीडितहरूले ज्ञापन पत्र बुझाएका थियौँ स्वकीय सचिवहरूलाई। हाम्रो मुख्य नारा भनेको के हो भने हामीले स्वयं मृगौला पीडित प्रधानमन्त्री हुनुभएको हुनाले स्वयं मृगौला पीडितै प्रधानमन्त्रीलाई भेट्ने र उहाँलाई सम्मान गर्ने पहिलो प्राथमिकतामा हामीले राखेको। आज 2 वर्ष भइसक्यो। आजको ठिक यो फागुन महिनाको 1 गते हो, 2074 सालको फागुन महिनाको 2 गते उहाँ दोस्रो पटकको प्रधानमन्त्रीको पदाधिकारको सम्हाल्नु भएको। त्यहाँदेखि लिएर आजसम्म पनि उहाँलाई हामीले चाहिँ भेट्ने इच्छा प्रकट र हामी मृगौला पीडितहरूले प्रकट गर्दाखेरि पनि ज्ञापन पत्र पटक पटक बुझाउँदाखेरि हाम्रो माग के हो भने पहिला प्रधानमन्त्रीलाई सम्मान गर्ने, त्यसपछि मृगौला पीडितहरूले के के मागेका छन् त्यो मागहरू उहाँलाई पेस गर्ने अनि हाम्रो चाहिँ यो कार्यक्रम थियो। यो कार्यक्रम हामीले निरन्तर गर्दै आएका छौँ, तैपनि उहाँले हामीलाई भेट्नै दिनु भएन। या स्वकीय सचिवले उहाँलाई जानकारी दिनुभएको छैन, या स्वकीय सचिवले जानकारी दिँदा पनि उहाँले सुने नसुनेको चाहिँ गर्नुभएको छ। यसमा हामी चाहिँ धेरै दुःखी छौँ।
हजुर, अहिले यो जुन तपाईँहरूले माग राख्नु भएको छ होइन, जुन ज्ञापन पत्र बुझाउनु भएको छ, 14 बुँदे माग छ होइन, त्यसमा प्रश्न पारिदिनुहोस् न त्यसको बारेमा पनि अलिकति संक्षिप्तमा।
हजुर, त्यसको बारेमा के भने अब पूर्व सरकारले दीर्घ रोगीहरूको लागि मृगौला क्यान्सर, मेरुदण्ड, स्पाइनरी पक्षघात भएका रोगीहरूलाई प्रति महिना 5000 दिने भन्ने निर्णय भएको थियो। निर्णय भए बमोजिम उहाँले लागू पनि गरेर जानुभएको थियो। एक महिना वीर अस्पतालबाट बिरामीहरूले पाइ पनि सकेका थिए, माघ महिनामा पाइसकेका थिए। माघ महिना 13 गते 2074 सालको माघ महिना 13 गते पाइसकेका थिए। जब फागुन महिनाको 2 गते प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओलीज्यू, आज ठिक 2 वर्ष भयो उहाँले कटौती गरिदिनु भयो, त्यही भएर हामीले पाइएन। उहाँले जो जीविकोपार्जनको भत्ता भनेर जो दिएको छ त्यो जीविकोपार्जनको भत्ता दिन सक्नुहुन्न भने औषधि निःशुल्क गरिदिनु न। ट्रान्सप्लान्ट गरेका व्यक्तिलाई र सधैँभरि डायलिसिस गरेर मात्रै बाँच्न पर्ने रोगीहरूलाई यो औषधि निःशुल्क गरिदिनुहोस् भन्दाखेरि त्यो पनि गरिदिनु भएन स्वास्थ्य मन्त्रालयको तर्फबाट।
हजुर, अनि स्वास्थ्य मन्त्रालयमा कसरी हेरिएको छ त यो तपाईँहरूको मागलाई?
अब स्वास्थ्य मन्त्रालयले यो पालिको बजेटमा त हामीले राख्न सकिएन। 2075को बजेटमा हजुरहरूलाई हामीले जसरी पनि दिन्छौँ भनेर भन्नुभएको थियो। 2075को बजेटमा पनि उहाँले समावेश गर्नु भएन। र अब अहिले अब 76को जुन बजेट सकिँदैछ तैपनि हामीले पाइएन। अब आशा गर्छौँ कि 77को बजेटमा मृगौला पीडितले मागेका 14 बुँदे मागहरू उहाँले पास गरिदिनुहुन्छ भन्ने आशामै हामी अहिलेसम्म सीमित रहेका छौँ।
हजुर, जुन अब भन्नुभयो एक महिना चाहिँ प्रयोग भयो, लागू भयो भन्नुभयो होइन, एक महिना प्रयोग भइसकेपछि फेरि त्यो कटौती गर्न मिल्दो रहेछ र तपाईँहरूले बुझेअनुसार?
हामीले बुझे अनुसार त्यो मिल्दैन। त्यो कसरी मिल्दैन भने नेपाल सरकारले दीर्घ रोगीहरूको लागि जीविकोपार्जनको भत्ता भनी 5000 दिएको, हामी मृगौला रोगीहरूलाई फारम भर्न दिएको, सरकारले ब्याङ्कमा खाता खोल्न दिएको, 2 कपी फोटोकपी मागेको, नागरिकताको फोटोकपी मागेको, हजुरहरूले प्रति महिना 5000 रुपियाँ पाउनुहुनेछ, सरकारले निर्णय गरेको भनेर हामीलाई चाहिँ त्यो कार्यान्वयन भइसकेको चिज वर्तमान सरकारले चाहिँ कटौती गर्यो। यो किन कटौती गर्यो भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा पटक पटक आज जस्तो गरिएको छ त्यसै गरिकन पटक पटक हामीहरूले चाहिँ उहाँ बुझ्न जाँदाखेरि उहाँले चाहिँ यो बजेटमा समावेश गर्न सकिएन, अर्को बजेटमा गर्छौँ, तपाईँहरूले चाहिँ यसरी ध्यान आकर्षण नगर्नु होला, नाराबाजी नगर्नु होला भन्नुभयो र हामी त्यही आशामा रह्यौँ। तैपनि 75को बजेटमा समावेशन भएन, 76को बजेटमा पनि समावेशन भएन। हामीले पटक पटक ज्ञापन पत्र बुझाउँदाखेरि पनि स्वास्थ्य मन्त्रीले चाहिँ सुनेको नसुने चाहिँ गर्नुभयो, युवराज खतिवडा अर्थमन्त्रीले पनि सुनेको नसुने चाहिँ गर्नुभयो, गृहमन्त्रीलाई भेट्यो उहाँले पनि सुनेको नसुने चाहिँ गर्नुभयो। अब यो त सबैले दिन्छु दिन्छु हुन्छ हुन्छ भनेर भन्छन् तर दिएनन्, अब के गर्ने त भनेर हामी मृगौला पीडितहरू बसेर हामी भेला भएर अब हामी कसरी हामीले हाम्रो यो 14वटा मागहरू हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि ओहो, स्वयं मृगौला पीडित नै प्रधानमन्त्री हुनुहुन्छ, हामीहरूको समस्या त उहाँले समाधान गर्न सक्नुहुन्छ। अब हामी यताउता नजाने, प्रधानमन्त्रीज्यूलाई नै भेट्ने भने हाम्रो निर्णय गरेर हामीले प्रधानमन्त्रीलाई भेट्न आयौँ। उहाँलाई भव्य रूपले हामी मृगौला पीडितले स्वागत गर्ने, उहाँलाई स्वागत गरिसकेपछि मृगौला पीडितका मागहरू यो 14वटा माग छन्, या 15वटा माग छन्, या 16वटा माग छन्, उहाँलाई ज्ञापन पत्र बुझाउने र अनि त्यहाँबाट चाहिँ उहाँले गर्नुहुन्छ गर्नुहुन्न, उहाँ स्वयं मृगौला पीडित हुनुहुन्छ, उहाँले नै यो गरिदिनुहुन्छ भने हामी आशाका साथमा हामी सन्तुष्ट भएर हामी चाहिँ उपचारतर्फ जाने भने हाम्रो चाहिँ यो निर्णय भएको हुनाले पटक पटक यहाँ चाहिँ ध्यान आकर्षण गराएको, तर प्रधानमन्त्रीले हामीलाई 2 मिनटको समय पनि दिनु भएन। कस्तो प्रधानमन्त्री हुनुहुन्छ, कस्तो स्वकीय सचिव हुनुहुन्छ, यो गल्ती स्वकीय सचिवको होइन प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गल्ती हो या स्वकीय सचिव इन्द्रराज भण्डारीको हो या पूर्व सचिव विद्युत मैनालीज्यूको हो, कसको हो? त्यो हामी जनतालाई चाहिँ जवाब दिनु पर्यो। अस्ति हामीले ज्ञापन पत्र दिएर गएका थियौँ, तपाईँले चाहिँ एक हप्तामा चाहिँ हामीले तपाईँलाई चाहिँ बोलाउँछौँ भनेर भन्नुभएको थियो, खोइ त बोलाउनु भएन। एक हप्ता पार भइसक्यो, आज 2 हप्ता भयो, फेरि आज हामी चाहिँ ध्यान आकर्षण गर्दैछौँ। अहिले फोनको मार्फत उहाँले भन्नुहुन्छ कि म त 2 बजे 3 बजेसम्म म सिंहदरबारमा छु, यहाँ काम छ भन्नुहुन्छ। त्यो काम ठुलो हो कि यहाँ मृगौला पीडित आएर बसेको त्यो ठुलो हो? हाम्रो मान्छे भने गिन्ती नगर्ने, यहाँ जनसङ्ख्या यहाँ कम्ती छन् भनेर त्यो गर्न पाइएन नि सर। हामी अति नै दुःखी छौँ, हामीलाई घृणा गर्नुभयो, हामीलाई मान्छे भनेर गिन्ती गर्नु, हामी पनि एउटा देशको नागरिक हो, हामी पनि मृगौला पीडित हौँ। उहाँ मृगौला पीडित भएर उहाँले सबै सेवा सुविधा पाउने, विदेशबाट चाहिँ 50,000 60,000को महिनाको पानी ल्याएर खान हुने, हामी मृगौला पीडितलाई दिएको 5,000को भत्ता पनि उहाँले कटौती गर्ने, त्यो 5,000को भत्ता नदिनुहोस्, कोही बात छैन, औषधि निःशुल्क गरिदिनु न, ट्रान्सप्लान्ट गरेको र डायलिसिस गरेकोलाई त्योभन्दा पनि नमानी, त्यो पनि नदिनुहोस्, एकपालि चेहरा देखाइदिनुहोस्, हजुरलाई सम्मान गर्छौँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ चेहरा पनि नदेखाइदिने, विदेशी पाहुनालाई चेहरा देखाउने, आफ्नो पार्टीको मिटिङ हुँदाखेरि चेहरा देखाउने, हामीलाई चाहिँ घिन गर्ने, यो के हो? तपाईँहरू नागरिक होइन भनेर भन्नुहोस्। जहिलेसम्म तपाईँ हामीलाई भेट्न दिनु न, तहिलेसम्म हामी यसरी नै हाम्रो जतिखेर समय पाउँछ त्यतिखेर हामी आउँछौँ। हामीले दिन तोको लगाउँदैन, हामीले कुन दिन आइन्छ हामी आइन्छ, हामी यसरी नै धर्ना गर्छौँ।
हजुर, अहिलेसम्म यो किसिमले जुन किसिमले अगाडि बढाइराख्नु भएको छ, मागसहित एकदम ब्यानर सहित टाँगेर होइन धरना पनि बसिरहनु भएको छ, कतिौँ पटक भयो अहिलेसम्म?
ब्यानरको साथमा यहाँलाई चाहिँ गरेको 5 पटक भयो। ब्यानर नलिकन प्रत्येक महिनामा ज्ञापन पत्र बुझाउन आएको छ, रजिस्टर चेक गर्न सकिन्छ।
हजुर, अब जुन किसिमले तपाईँहरूले ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ एकदमै होइन, ब्यानर सहितको आन्दोलन अगाडि बढाइराख्नु भएको छ, जबसम्म भेट्न सक्नुहुन्न, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तबसम्म कसरी आन्दोलनलाई अगाडि बढाउनुहुन्छ कार्यक्रमलाई?
अब ब्यानरको माथि के लेखिएको छ हेर्नुहोस्। पहिलो प्राथमिकता हामीले राखेका छौँ कि प्रधानमन्त्रीज्यूलाई सम्मान गर्ने, त्यसपछि हाम्रा 14वटा कि 15वटा बुँदा छन्, त्यो बुँदा चाहिँ उहाँलाई हामीले पेस गर्ने, या दिने या नदिने उहाँको इच्छा। जहिलेसम्म हामी उहाँलाई भेट्न पाइँदैन तहिलेसम्म हामी यसरी नै ध्यान आकर्षण गर्छौँ। किनभने यो कसैले पनि सुनेन, उहाँ त स्वयं मृगौला पीडित भएको हुनाले हामी नभेटी नछाड्ने। पीडा त जसलाई परेको त्यसैलाई थाहा छ नि, उहाँलाई पीडा परेको छ, त्यो उहाँले त सुनिदिनुहुन्छ भन्ने यति आशा गर्दा गर्दै उहाँले हाम्रो कुरा सुनिदिनु भएन। देशभरि र विदेशभरिका जनताले सुनुन्, मृगौला पीडितले एउटा मृगौला पीडित प्रधानमन्त्रीलाई भेट्न पाएन, यो आवाज हजुरहरूले देशभरि संसारभरि न फैलाइदिनु हुनुहुन्छ भन्ने पूर्ण आशाका साथमा म यो मन्तव्य गर्दैछु।
हजुर, भनेपछि तपाईँहरूको पहिलो माग प्रधानमन्त्रीलाई नै स्वयं तपाईँहरूले भेटेर उहाँलाई पहिलो शुभकामना दिने, स्वास्थ्य लाभको शुभकामना सँगै अनि तपाईँहरूले राखेको जुन आह्वान गर्नुभएको छ होइन, ज्ञापन पत्रमा उल्लेख गराउनु भएको छ, ब्यानरमा पनि उल्लेख गराउनु भएको छ, ऊ मागहरू चाहिँ बल्ल डिमान्ड गर्ने किसिमले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
र अहिले आजकै कुरा गरौँ, आज कति बेलादेखि तपाईँहरू यसरी बसिराख्नु भएको छ, कति बेलासम्म बस्नुहुन्छ?
हामी 9 बजेसम्म, हामी बिहान 9 बजेबाट यहाँ धरनामा बसेको, ब्यानर टाँगेर बसियो। हाम्रा मृगौला पीडित आउनुभयो जानुभयो आउनुभयो जानुभयो गरेर अहिले 61 जनाको हाम्रो माइनोरिटी छ जम्मा। किनभने उहाँहरूको डायलिसिस छ, उहाँहरू बस्न सक्नुहुन्न, यसरी अहिले जानुभयो। पटक पटक हामी यसरी नै आउँछौँ, जति सक्छौँ त्यति आउँछौँ, 100 पनि आउँछ, 200 पनि आउँछ, 10 जना पनि आउँछ, 5 जना पनि आउँछ, 2 जना पनि आउँछ, म एक्लै भने पनि आउँछु। जहिलेसम्म प्रधानमन्त्री भेट्न पाउन्न तहिलेसम्म आइरहने।
हजुर, आजको यो जुन किसिमले ब्यानर सहितै अगाडि बढाइराख्नु भएको छ यो कार्यक्रम होइन, कति बेलासम्म राख्नुहुन्छ यो कार्यक्रम आज?
यो त अब स्वकीय सचिवले 3 बजेसम्म मेरो काम छ भनेर भन्नुभएको छ सिंहदरबारभित्र। अब 3 बजे आउनुहुन्छ कि 4 बजे आउनुहुन्छ, उहाँलाई त कुरेर बस्छ।
हजुर, भनेपछि लामो किसिमको कार्यक्रम हुनेछ आज। तपाईँहरू खाना नखाइकन बिहानै 9 बजीदेखि नै यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ होइन, तपाईँहरूले जुन चाहना, जुन डिमान्ड अनुसार, माग अनुसार अगाडि बढाइराख्नु भएको छ, एकदमै शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
हामी केही छिनमा तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। अहिले फेरि मृगौला पीडितसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो पीडा भनेको एकजनाको होइन, देशको मात्र नभएर हरेक जनताहरूको, हरेक मान्छेहरूलाई लाग्न सक्छ यो रोग, मृगौला बिग्रिन सक्छ। त्यसैले मृगौलासँग सम्बन्धित विषयमा जुन किसिमले उहाँहरूले यसरी ब्यानर बनाएर आन्दोलनमा उत्रिरहनु भएको छ, कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, पक्कै पनि यदि जायज छ भने पक्कै पनि जायज माग पुरा हुनेछ भन्ने कामनासँगै हामी मृगौला पीडितसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, यहाँसँग महिला हुनुहुन्छ, महिलासँग कुरा गर्छौँ, परिचयसहित अगाडि बढाउँछौँ। हजुरको नाम? घर कहाँ? दाङबाट के को लागि आउनु भएको छ?
दाङबाट प्रधानमन्त्रीज्यूलाई नै ज्ञापन पत्र र उहाँको एउटा सुनवाई गरौँ।
हजुर, मृगौला पीडित हजुर हुनुहुन्छ कि हजुरको आफन्त हुनुहुन्छ?
मै
आफै हुनुहुन्छ। कति भयो?
यो मृगौला बिग्रेको चाहिँ 4-5 वर्ष भइसक्यो।
हजुर,
डायलिसिस सुरु गरेको चाहिँ 3 वर्ष।
अब प्रत्यारोपणको लागि कसरी कदम अगाडि बढाइरहनु भएको छ?
प्रत्यारोपणको लागि कदम अगाडि बढाएको छौँ कि अब सबभन्दा यही त हो नि गरिबीकै कारण। प्रधानमन्त्रीले अब पैसा सकेर मानिसहरूले महिनाको 50,000 50,000 50,000 चाहिँ भएर डायलिसिस गर्न पनि
हजुर, डायलिसिस कहाँ गराइरहनु भएको छ?
डायलिसिस अहिले अलिअलि दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीले अवश्य सहयोग गर्नुहुन्छ। अनि त्यसरी अहिले चलाइरहेको छु, उपचार गरिरहेको छु। अब भोलिको दिनहरूमा गर्नु भएन भने हामी यसै।
हजुर, यति बेला दर्शक महानुभावहरूले देश तथा विदेशबाट हेरिरहनु भएको छ यो कार्यक्रम होइन। कार्यक्रम मार्फत तपाईँ समग्र यो श्री मृगौला पीडित सरोकार समाज नेपाल परिवारको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि के भन्न चाहनुहुन्छ?
म श्री मृगौला सरोकार समाज के भन्न चाहन्छु नाताले यो पहिला कुरो त हामी मेन कुरो मृगौला पीडित केपी शर्मा हाम्रो प्रधानमन्त्री नै स्वयं हुँदाखेरि हामी पीडितले किन भेट्न नपाउने त भन्ने प्रश्न म उहाँलाई गर्न चाहन्छु। दोस्रो कुरो चाहिँ हामी सधैँभरि यसरी डायलिसिस गरिरहँदाखेरि हामीलाई कुनै पनि सुविधा छैन, सरकारले किन हेर्दैन? हामीले चाहिँ अलिकति बाँच्ने एउटा आधार हुनपर्छ भन्ने हामीलाई लाग्छ। जो शेरबहादुर देउपाले महिनाको 5000 रुपियाँ दिएर जानुभएको थियो, अनि त्यसैलाई पनि लागू गरिदिएको भए अहिले चाहिँ एउटा भिख मागेर खाने जस्तो एउटा हामीले डायलिसिस भिख मागेर डायलिसिस गराइरहनु पर्ने भएको अवस्थामा अनि 5000ले पनि केही सहयोग पुग्ने थियो, राहत पुग्ने थियो भन्ने हामीलाई आशा छ। अब मेन कुरो त हाम्रो त्यही नै हो, प्रधानमन्त्रीज्यूलाई भेटेर ज्ञापन पत्र बुझाउन पाए हुन्थ्यो। पटक पटक त हामीले बुझाइरहेछौँ, त्यो ज्ञापन पत्र प्रधानमन्त्रीसँग नपुगेको होला भन्ने हामीलाई अहिले लाग्छ। हामी प्रत्यक्ष भेटेर उहाँलाई ज्ञापन पत्र हाम्रै हातले बुझाउन चाहन्छौँ भन्ने माग।
धन्यवाद छ, जुन मागसहित अगाडि बढ्नु भएको छ, आफै पनि पीडित हुनुहुन्छ, हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी पुरुषको तर्फबाट यहाँको परिचय।
नमस्ते, म रामजी तामाङ। म पनि बिरामी नै हो। अहिले म डायलिसिस गरिरहेको छु। सहयोग राष्ट्रिय। त्यही हो, हाम्रो पनि त्यही हो, सबैको माग त्यही हो होइन। ज्ञापन पहिलो कुरा प्रधानमन्त्रीलाई भेटेर उहाँसँग होइन कोअर्डिनेट गर्ने सकेसम्म उहाँलाई भेटेर जाने कुरा छ। त्यसपछि ज्ञापन पत्र बुझाउने र त्यसको बारेमा सोल्युसन गर्ने होइन। त्यही हो, सबैको समस्या त्यही हो, सबै बिरामी नै हो। हाम्रो सबैको समस्या एउटै छ। डायलिसिस त फ्री त छ, तर पनि हामीलाई अरू धेरै कुरा समस्या छ, आर्थिक रूपमा अरू सबै कुराको समस्या छ, पर्नेलाई दिएको छ होइन। प्रधानमन्त्रीज्यू आफै बिरामी भएर पनि अब बिरामीलाई कस्तो हुन्छ, कसरी गरिरहेको होला, त्यो आफूले बुझ्नुपर्ने कुरा हो। त्यही हो, हाम्रो सबैको समस्या।
हजुर, तपाईँले पनि डायलिसिस गरिराख्नु भएको छ होइन?
हजुर, अहिले मैले 2072 सालदेखि डायलिसिस गरिरहेको छु, 4 वर्ष।
प्रत्यारोपणको लागि कसरी अगाडि बढ्नु?
प्रत्यारोपणको लागि मैले एकचोटि गरेको थिएँ, दुईचोटि गरेँ, मम्मी र बुवा दुवैजना ट्राई गरेको थिएँ। तर अब त्यो सबै विविध कारणहरू आर्थिक समस्या भएर सबैभन्दा पहिला त आर्थिक समस्या भइहाल्यो होइन। अनि काम सरासर नभएपछि त्यो आर्थिक रूपमा पनि हामी आफू कमजोरी छँदैछ, त्यस पनि समस्या भइहाल्यो। त्यही भएर अहिले त्यही भएर रोकिरहेको छ, अब बिस्तारै गर्दैछ।
हजुर, तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र जुन तपाईँ मृगौला पीडित सरोकार समाज नेपालको पदाधिकारी पनि हुनुहुन्छ होइन, तपाईँको माग एकदमै जायज पनि छ, स्वयं आफै पीडित पनि हुनुहुन्छ, पुरा होस् भन्ने कामना गर्न चाहन्छौँ। हजुर, यति बेला हामी अर्को दिदीसँग हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
म मेरो श्रीमान बिरामी हो, म अछाम मगलसिंह हो, अछाम मगलसिंह हो। यो औषधि गर्दा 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 अब त्यो बिच बाटोमा त सुत्दाखेरि पनि अब कहाँ जाउँ कहीँतिर जाउँ, अहिले 5 वर्ष भयो, कहाँ जाउँ कहीँतिर जाउँ, को आमा को बा होला। अब मलाई त यो गर्दा गर्दा मेरो न यो मान्छे बाँच्छ न यो पैसा रहन्छ। अब एक छोरा छ, सानो छ, पढाउनु पर्ने छ। अब यताउति मैले के गर्ने कसो गर्ने, अछाम जानु पनि धेरै टाढा हो, गाडी खर्च पनि पाइँदैन, माला मान्छे बोलाउनु पनि सकिँदैन। कहाँ मैले कोठाको भाडा तिर्ने, कहाँ मैले खाने, कहाँ क्या मैले गर्ने भनेर सरकार भयो, जनता भयो, बिरामी सरकार भए सरकार भइसक्नु हुनुभयो, जनता हुनुहुन्छ, जनता हुनुभयो सरकार हुनुहुन्छ, सरकार भएर जनता, जनता भएर सरकार, हामीलाई मिलाएर 5000 यसो दिनु होला, खर्च दिनु पर्यो। यसो औषधि खाउँछु, केही भोक लाग्यो केही किन बाटोमा सुत्या पनि केही बनाएर पनि टोपी त किन्नु पर्ला, कफीका टोपी त किनी खाउँछु, यताउति त गर्छु भनेर माफ मागेको।
हजुर, पीडा बोकेर रोगिरहनु भएको छ मागसहित होइन, तपाईँको जुन माग छ पुरा होस् र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। धन्यवाद अहिलेको लागि।
बाबुले बाबु आफ्नो यो नेपालका छोरा हुन्, नेपालका छोरा हुन्। कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, टाढा भयो अछाम। अब बच्चालाई म घर निकाल्नु मन छैन, यहाँनिर बसाल्नु मन छैन, कोठा मिल्दैन, कोठा मिलेको बिरामीलाई हामी राख्दैन। यहाँ कोठा त्यो के पढ्ने केटा कर्मचारी ल्याएपछि हुन्छ भन्दा बिरामीलाई कोठा हामी दिँदैन भन्दछन् बाबु। अब
हजुर, धेरै पीडा छ, हामी एकदमै कामना गर्न चाहन्छौँ तपाईँको माग पुरा हुनेछ भन्ने कामना साथ अहिले छुट्टिन्छौँ है त।
त्यसै गरी सबैसँग हामी सबैसँग कुराकानी गर्न अलि असमर्थ पनि छौँ यति बेला। यहाँको परिचय।
नमस्ते, मेरो नाम श्यामबहादुर श्रेष्ठ।
तपाईँ मृर्गाैला पीडितसँग सम्बन्धित हुनुहुन्छ?
हजुर
तपाईँ आफै बिरामी कि?
हजुर, म स्वयं बिमारी। म चाहिँ सही धर्म प्रत्यारोपण केन्द्रमा भक्तपुरमा डायलिसिस गराइरहेको छु विगत 5 वर्षदेखि।
दुःख खानु थोरै हो, तर पत्तकाललाई कति दुःख छ अहिले
हजुर, अहिले डायलिसिस गरिरहनु भएको छ, प्रत्यारोपण गर्नुभएको छैन।
अहिले डायलिसिस हजुर प्रत्यारोपण गरेको छुइनँ। प्रत्यारोपणको लागि चाहिँ मैले 2-3 पल्ट प्रयास गरि नै रहेको छु।
सबैलाई काम पठाउनुपर्छ।
मैले पहिले बुवाको पनि, अहिले श्रीमतीको पनि, मेरो दुईचोटि क्रस म्याच फेल पनि भइसक्यो। अनि अहिले चाहिँ हामी बारम्बार यो धर्ना टुकेर प्रधानमन्त्री प्रकाश आएर स्वयं प्रधानमन्त्री चाहिँ बिमारी हुनुहुन्छ, उहाँ पनि एउटा मृगौला बिमारी, उहाँलाई चाहिँ थाहा छ मृगौला बिमारीको पीडा कस्तो हुन्छ। हामीले कुनै समय प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्रको अहिले चाहिँ स्वास्थ्य लाभको शुभकामना दिएँ। उहाँलाई चाहिँ ज्ञापन पत्र हामी पटक पटक आएर भनिरहेछौँ, हाम्रो माग पुरा होस्। तपाईँ पनि एउटा पीडित हुनुहुन्छ, पीडितको पीडा तपाईँलाई पनि थाहा छ। हामीले यसरी डायलिसिस छोडी छोडी आएर तपाईँलाई चाहिँ कति धर्ना टुक्ने, आज पनि बिहानदेखिको हामीले खानापिना केही पनि नखाइकन हामीले तपाईँको इन्तजारमा बसिरहेछौँ। जहिले पनि अब हप्तामा जहिले पनि अब टाइम तपाईँले टाइम दिनुहुन्छ, अब देश विदेश जानु सक्नुहुन्छ, अब भक्त बैठकमा दिन सक्नुहुन्छ, हामी एउटा मृगौला पीडितलाई तपाईँले टाइम दिन सक्नुहुन्न।
सबैको समर्थनमा तपाईँहरूको एउटै माग छ, प्रधानमन्त्रीलाई भेटेर उहाँलाई ज्ञापन पत्र त बुझाइसक्नु भएको छ होइन, सँगसँगै यो सबै माग पुरा होस् भन्ने कामना गर्न चाहन्छु।
एउटै माग हजुर हजुर
हजुर, धन्यवाद। यहाँ तपाईँ मृर्गाैला पीडित हुनुहुन्छ कि के? आफै पीडित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला छोटकरीमा?
छोटकरीमा भन्नुपर्दाखेरि समृद्धि नेपाल र दुखी नेपाली भन्छ नि होइन, योभन्दा पनि समृद्धि नेता दुखी नेपाली त्यो चाहिँ भइरहेको छ अहिले देशमा होइन। त्यसकारण प्रधानमन्त्री स्वयं आफै उहाँ पीडित हुनुहुन्छ
यो माग पुरा होस् भन्ने कामना गर्न चाहन्छु।
त्यो सबै।
हजुर, पक्कै पनि तपाईँको माग पुरा होस्, हाम्रो पनि कामना। हामी अन्तमा पनि आइपुगेका छौँ। हजुरको शुभ नाम?
म मिलन श्रेष्ठ हो, घर सुर्खेत हो। जस्तै अब हामी अब यसरी कि हरेक दिन चाहिँ हामी यसरी धर्ना गरिआएछौँ होइन। प्रधानमन्त्रीले भेटाउनु भएको छैन। अब उहाँहरूले फेरि माग पुरा गरिदिनु भएन। अब यही हो हाम्रो भनाइमा दुःख यही छ, हामीले उहाँलाई कहिले भेट्न सकेन, कसरी नै पुरा होस्।
मेरो माग छ सर।
हजुर, सबैको माग एउटै छ, पक्कै पनि पुरा होस्। अब हामी अन्तमा पनि छौँ। हजुरको नाम?
मेरो नाम अजित ठकुरी हो।
आफै
म आफै पीडित हो, म डायलिसिस। हाम्रो माग पनि त्यही हो, खास त्यही
हजुर, तपाईँको पक्कै पनि माग एउटै हो होइन, पक्कै पनि पुरा होस् भन्ने कामना गर्न चाहन्छौँ। हामी अन्तमा छौँ अध्यक्षज्यू, अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ होइन, अन्तमा के भन्नुहुन्छ छोटकरीमा एकदमै?
अन्तमा चाहिँ प्रधानमन्त्री जहिलेसम्म हामी मृर्गाैला पीडितले भेट्न पाउँदैनौँ तहिलेसम्म जुन दिन समय मिल्छ हामी पीडितहरूको त्यो दिन हामी यहाँ धार्मिक दर्शन गर्न आइरहन्छौँ। पहिला हामीले उहाँलाई सम्मान गर्ने, त्यसपछि यो 14वटा कुरा उहाँलाई पेस गर्ने, दिने नदिने इच्छा उहाँको छ। तर उहाँलाई जहिलेसम्म भेट्न पाइँदैन तहिलेसम्म हामी निरन्तर आइरहन्छौँ। यसरी हामीलाई चाहिँ नकारात्मक गर्न पाइँदैन, किनभने हामी पनि एउटा देशको नागरिक हो। उहाँले यत्रो सेवा सुविधा लिन सक्ने अनि अरू चाहिँ कार्यक्रममा उहाँ व्यस्त हुन सक्ने, तर हाम्रो लागि चाहिँ हामीलाई चाहिँ भेट्नको लागि 2 मिनटको समय उहाँले दिन नसक्ने, यसमा चाहिँ हामी चाहिँ धेरै दुःखी छौँ। म धेरै दुःखी छु। प्रधानमन्त्रीज्यूले भेट्न दिनु भएन, किन भेट्न दिनु भएन यो सम्बन्धमा म स्वकीय सचिव र प्रधानमन्त्रीसित म धेरै दुःखी छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको माग पुरा होस् भन्ने कामनासँगै बलराम सुवेदी लगायत सम्पूर्ण कार्य समितिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र माग पुरा होस् भन्ने कामनासँगै दर्शक महानुभावहरू यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार। तपाईँको बाँकी यात्रा पनि